हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। आज मैले accounting for material and material कन्ट्रोलबाट दुईवटा मोडल क्वेसन लिएर आएको छु फिफो मेथडबाट। सुरु गरौँ है त। सुरुमा हामी 2065 क्वेसन नम्बर 8 ओल्ड मोडलबाट एउटा गर्छौँ। हामीलाई फागुनको ट्रान्जेक्सन दिएको छ। सुरुमा जहिले पनि हामी स्टार्ट ओपनिङ स्टकबाट गर्छौँ। फागुन 1 गते हाम्रो ओपनिङ ब्यालेन्स क्वान्टिटी छ 1000, रेट हाम्रो 10 छ। त्यसै गरी अर्को ट्रान्जेक्सन हेरौँ। फागुन 4मा हाम्रो पर्चेज गराएको छ। पर्चेज हुने बित्तिकै के भयो त, सामानमा सरी स्टोरमा सामान आयो, त्यसलाई हामी के भन्छौँ, रिसिप्ट भन्छौँ। स्टोरमा सामान रिसिप्ट भयो, कतिले पर्चेज गराएको छ, 800 unit at the rate of 10.5। लास्टमा हामीले स्टोरमा कति ब्यालेन्स छ भनेर निकाल्नुपर्ने हुन्छ। माथिको 1000 जस्ताको त्यस्तै छ, हामीले इस्यु गरेको छैन। अर्को हाम्रो नयाँ थपियो 800 unit at the rate of 10.5 unit, sorry 10.5 यतिको सामान हाम्रो थपेको छ, नयाँ पर्चेज गरेको छ। अर्को हेरौँ, अर्को ट्रान्जेक्सन हामी फागुन 5को, फागुन 5मा के गरेको छ, इस्यु गरेको छ। इस्यु भनेको स्टोरबाट सामान बाहिर आउट भयो। आउट हुने बित्तिकै हामीले लेस गर्नुपर्ने हुन्छ। अब इस्यु भन्ने बित्तिकै हामीले सुरुमा के हेर्नु पऱ्यो, ब्यालेन्स हेर्नु पऱ्यो। हाम्रो स्टोरमा सामान छ कि छैन त्यो कुरा हेर्नुपर्ने हुन्छ, कति छ र कुनलाई सुरुमा आउट गर्ने भन्ने कुरा हेर्नुपर्छ। फिफो मेथड अनुसार के हुन्छ त, फर्स्ट इन फर्स्ट आउट। जुन सुरुमा हामीले किनेको छ, जुन सुरुमा गोदाममा सुरुमा जुन छ त्यसलाई नै सुरुमा आउट गर्नुपर्ने हुन्छ। लिफोमा हामी लास्टकोलाई आउट गर्थ्यौँ भने फिफोमा हामी जुन सुरुमा छ त्यसलाई नै आउट गर्छौँ, जुन सुरुमा स्टोरमा छ त्यसलाई नै आउट गर्छौँ। इस्यु कति गराएको छ त, 1200 युनिटले। 1200 युनिट आउट गर्दाखेरि हामीलाई कहाँबाट आउट गर्नु पऱ्यो, माथिको फर्स्ट इन फर्स्ट आउट भनेपछि हामीले सुरुको 1000लाई आउट गर्नुपर्ने हुन्छ। सुरुको 1000लाई आउट गऱ्यौँ, रेट कति छ, 10 छ। अब बाँकी कति रह्यो, 200। 200 कहाँबाट आउट गर्ने, 800बाट आउट गर्ने। 200 जम्मा 1200 आउट गरेपछि यसको रेट छ 10.5। अब स्टोरमा सामान कति बाँकी रह्यो त, हामीले 1000बाट 1000 आउट गऱ्यौँ, 1000बाट 1000 आउट गऱ्यौँ भनेपछि 800बाट 200 लेस भयो, कति बाँकी रह्यो, 600। रेट कति हुन्छ, 800को रेट कति छ, 10.5 छ। हाम्रो स्टोरमा ब्यालेन्स कति भयो त अब 600, रेट कति छ यसको, 10.5। अर्को ट्रान्जेक्सन हेरौँ हामी, फागुन 7को। फागुन 7मा के भएको छ, पर्चेज गरेको छ। फेरि पर्चेज गर्ने बित्तिकै के भयो, स्टोरमा सामान आयो, रिसिप्ट भयो। कतिले रिसिप्ट भयो, 400 unit at the rate of 11 each गर्दाखेरि 44,000को सामान हाम्रो रिसिप्टमा आयो। अब ब्यालेन्स कति रह्यो त, ब्यालेन्स हाम्रो माथिको 600 10.5, नयाँ सामान थपियो 400, यसको रेट 11 गर्दाखेरि 4400 भयो। अर्को हेरौँ हामी फागुन 9को। फागुन 9मा के गरेको छ, इस्यु गरेको छ। इस्यु कतिले गरेको छ, 600 युनिट। 600 युनिट स्टोरबाट आउट भयो अरे, 600 युनिट। अब फिफो मेथड अनुसार के गर्नु पर्यो, हामीले जुन सुरुमा छ त्यसलाई नै आउट गर्नु पर्यो। हाम्रो सुरुमा कुन छ, 600 युनिट नै छ, यसलाई के गर्नु पर्यो, हामीले आउट गरिदिनु पर्यो। हामीलाई पुगेको छ 600 नै हाम्रो इस्यु भएको छ, यहाँ पनि 600 नै छ, यसले पुगेको छ हामीलाई 600 नै छ। यसको रेट कति छ, 10.5 गर्दाखेरि हाम्रो अब ब्यालेन्स कति रहन्छ त, 400, यसको रेट 11 गर्दाखेरि 44,000को ब्यालेन्स हाम्रो स्टकमा रहन्छ। अब फागुन 10को हेरौँ।
फागुन 10मा। फागुन 10मा के भएको छ त? Receipt back from work order 20 unit. के भयो त? हामीलाई सामान फिर्ता आयो अरे। रिसिप्ट ब्याक भनेको छ, हाम्रो जुन सामान हामीले इस्यु गरेका थियौँ त्यो फिर्ता आयो अरे। फिर्ता आउने बित्तिकै केमा राख्नु पर्यो? हामीले इस्युडमा राख्नु पर्यो। Receipt back from work order कतिले फिर्ता आएछ? 20 युनिट। 20 युनिटमा के भयो? स्टोर बढ्यो, हाम्रो स्टोरमा सामान बढ्यो। रिसिप्ट भएपछि स्टोरमा सामान बढ्यो। रेट हामीलाई दिएको छैन, 20 युनिटमा रेट छैन। रेट छैन भने हामीले के गर्नु पर्यो? जुन लास्टमा इस्यु गराएको छ त्यही रेट हामीले राखिदिनु पर्यो। लास्टको इस्यु रेट भनेको हाम्रो 10.5। अब स्टोरमा सामान कति रहन्छ त ब्यालेन्स? माथिको 400 अनि नयाँ रिटर्न आएको 20, 10.5। अर्को छ हाम्रो पर्चेज, फागुन 15मा पर्चेज छ। पर्चेज कतिले गरेको छ? 600 unit at the rate of 12। Balance कति हुन्छ हाम्रो? 400 11, त्यसै गरी 20, 10.5 र नयाँ किनेको हाम्रो 612। यो हाम्रो फागुन 15को ब्यालेन्स भयो। अर्को जाउँ इस्युड, फागुन 20मा के भएको छ त? फेरि इस्युड भएको छ। इस्युड कतिले भएको छ? 500 युनिट, 500 युनिट इस्युड भएको छ। अब हामीले हेर्नुपर्ने हो हाम्रो स्टोरमा सामान कति छ भनेर। 500 युनिट इस्युड भएको छ भनेपछि यो 400 हाम्रो युज हुने भयो, अनि यहाँबाट कति युज हुनुभयो? 20 युज हुने भयो, अनि यहाँबाट 80 युज हुने भयो। हामी कति इस्यु गर्छौँ यहाँ? 400 नै इस्यु गर्छौँ। हामीले माथिदेखि हेर्नुपर्ने हुन्छ, first in first out, 400 at the rate of 11 गर्दाखेरि 44,000। त्यसै गरी 20बाट 20 नै युज हुने भयो, 10.5। त्यसै गरी लास्टमा हामीलाई कति बाँकी, 500 इस्यु भनेको छ, बाँकी रहेको हाम्रो 80, यो 600बाट इस्यु हुने भयो 80 12। यो दुइटै युज भयो, बाँकी रहेको पार्सली हाम्रो यो 600बाट इस्यु भयो। अब ब्यालेन्स कति रह्यो त? 600 माइनस 80 गर्दाखेरि कति हुन्छ? 600 माइनस 80 गर्दाखेरि 520 हुन्छ। 520 हाम्रो ब्यालेन्स रह्यो। 520 रेट कति छ? 12। अब हामी यहाँ दिएको छ लास्टमा अन 25 फागुन, फागुन 25, फागुन 25मा के भएको छ त? When stock is verified it is found that actual stock is more than 20 unit. जब फागुन 25मा स्टक भेरिफाइड गरेर स्टक चेक गर्यो त्यतिखेर के फाउन्ड भयो अरे? जुन एक्चुअल स्टक, जुन अहिले यो एक्चुअल स्टक छ त्यो चाहिँ मोर देन 20 युनिट, 20 युनिट के भयो? मोर भयो अरे, बढी भयो अरे। भनेपछि बढी हुने बित्तिकै के हुनु पर्यो? त्यो केमा आउँछ त? रिसिप्टमा आउँछ। स्टोरमा धेर देखियो भनेपछि स्टोरमा रिसिप्ट भयो। के देख्नु पर्यो हामीले यहाँ? सरप्लस। हामीलाई बढी भयो भन्ने बित्तिकै के भयो? सरप्लस। सरप्लस कतिले सरप्लस भयो? 20 युनिट। रेट कति राख्ने? हाम्रो एउटै रेट छ लास्टमा रहेको, यो 12 राखौँ। गर्दाखेरि हाम्रो अब ब्यालेन्स कति हुने भयो? 520 माइनस 20 गर्दाखेरि 520, यसको 12 अनि यसको 20, यसको 12। क्लोजिङ स्टक हाम्रो कति हुने भयो लास्टमा? क्लोजिङ स्टक FIFO method अनुसार 520 प्लस 20 गर्दाखेरि 540 युनिट हुने भयो। रेट 12 गर्दाखेरि 6480 के हुने भयो? लास्टको स्टक भ्यालु आउने भयो। अर्को छ हाम्रो 2070 set D question number 18। हामीलाई यहाँ माघको ट्रान्जेक्सन दिएको छ र store ledger under FIFO method गर भनेको छ। हामी सुरु ओपनिङ ब्यालेन्सबाट स्टार्ट गर्छौँ। माघ 1मा हाम्रो ओपनिङ ब्यालेन्स कति दिएको छ? 3000 unit at the rate of 80 दिएको छ। त्यसै गरी अर्को ट्रान्जेक्सन हेरौँ। माघ 4को पर्चेस किनेको छ। किन्ने बित्तिकै के भयो त? स्टोरमा सामान आयो, रिसिभ भयो। कतिले रिसिभ भएको छ? 1000 unit at the rate of 85। अब लास्टमा ब्यालेन्स कति रह्यो त? माथिको 3000 र अहिले भर्खर किनेको थपेको 1000, यसको रेट 85 छ। अब अर्को ट्रान्जेक्सन हेरौँ। माघ 10मा के भएको छ? इस्युड गरेको छ। इस्युड गर्ने बित्तिकै के भयो? स्टोरबाट सामान आउट भयो। पर्चेस गर्ने बित्तिकै के भयो? स्टोरमा सामान रिसिभ भयो। इस्युड गर्ने बित्तिकै, सेल्स गर्ने बित्तिकै के भयो त? सामान स्टोरबाट आउट भयो। कतिले इस्युड भयो? 500 युनिट। अब हामीले हामीले ब्यालेन्स हेर्नुपर्ने हुन्छ। ब्यालेन्स हाम्रो कति छ त? 3000 युनिट, अर्को छ 1000 युनिट। फिफो मेथड अनुसार हामीले कुन युज गर्नु पर्यो त? सुरुमा जुन छ त्यही युज गर्नु पर्यो। सुरुमा कुन छ हाम्रो? 3000 छ। सुरुमा 3000को युज गर्छौँ हामी। इस्युड कति गरेको छ त? 500 युनिट। 500 युनिट इस्युड गरेको छ। पुग्यो हामीलाई 3000ले। यदि नपुगेको भए हामी तलको युज गर्छौँ। 500 युनिट रेट कति छ? 80 हुन्छ। स्टोरमा अब कति बाँकी हुन्छ? 3000बाट 500 गयो भनेपछि 2500 बाँकी भयो। यसको रेट यति छ, 80। अर्को हाम्रो छ 1000, यसको रेट 85। अर्को ट्रान्जेक्सन हेरौँ। मार्क 17को पर्चेस फेरि किनेको छ। पर्चेस गर्ने बित्तिकै रिसिभ भयो। कतिले रिसिभ भयो? 600 युनिट, रेट 90 छ। अब ब्यालेन्स कति हुन्छ त स्टोरमा? 2500 80, त्यसै गरी 1000 85, अनि नयाँ किनेको नयाँ थपेको 690। अर्को ट्रान्जेक्सन हेरौँ। मार्क 22 रिटर्न टु सप्लायर, जुन पर्चेस गरेको थियो त्यो रिटर्न गर्यो अरे। रिटर्न टु सप्लायर कति रिटर्न भएको छ? 50 युनिट रिटर्न भएको छ। अब रेट कुन युज गर्ने? फिफो मेथड अनुसार, फर्स्ट इन फर्स्ट मेथड अनुसार हामीले सुरुको रेट युज गर्नुपर्ने हुन्छ। सुरुको रेट कति छ? 80 छ। रिटर्न टु सप्लायर भन्ने बित्तिकै के भयो त? सप्लायरलाई सामान फिर्ता पठायो। फिर्ता पठाउने बित्तिकै के भयो त? स्टोरबाट सामान आउट भयो। सामान आउट भएपछि हामीले इस्युमा राख्नु पऱ्यो। इस्युमा राख्दाखेरि रेट कुन युज गर्ने त? सुरुमा जुन छ फिफो मेथड अनुसार जुन रेट युज भएको छ त्यही रेट युज गर्नु पऱ्यो। गर्दाखेरि अब ब्यालेन्स कति आउँछ त? यहाँ माथि 2500बाट युज भएको हो, यसबाट हामीले माइनस गर्नुपर्ने हुन्छ। गर्दाखेरि 2450 हुन्छ रेट 80, त्यसै गरी 1000 रेट 85, त्यसै गरी 600 रेट 90। अर्को छ हाम्रो मार्क 28। मार्क 28मा के भएको छ? Stock verification loss. Stock verification loss भनेको स्टक भेरिफाइड गर्दा, स्टक चेक गर्दाखेरि कम देखियो, लस भयो। कतिले लस भयो? स्टक 25 युनिटले लस भयो। लस भएको भनेको इस्यु भयो, स्टोरबाट आउट भयो। आउट हुने बित्तिकै हामीले कहाँ देखाउनु पर्यो? इस्युमा देखाउनु पर्यो। रेट कति युज गर्ने? फिफो मेथड अनुसार माथिको सुरुको जुन छ त्यही युज गर्ने। कति छ? 80 छ।
अब स्टोरमा ब्यालेन्स कति रह्यो त? माइनस गर्दाखेरि यति आउँछ, 2450 माइनस 25 गर्दाखेरि 2425 आउँछ। रेट कति छ यसको? 80। त्यसै गरी 1000 रेट 85, त्यसै गरी 600 रेट 90। लास्टमा क्लोजिङ स्टकको भ्यालु कति आउने रहेछ त? क्लोजिङ स्टकको भ्यालु यो मल्टिप्लाई यो प्लस यो प्लस मल्टिप्लाई यो प्लस गर्दाखेरि लास्टमा क्लोजिङ स्टकको भ्यालु 3,33,000 हाम्रो टोटल भ्यालु आउने रहेछ। भनेपछि टोटल युनिट कति आउने रहेछ त? टोटल क्वान्टिटी हाम्रो टोटल क्वान्टिटी 4025 हाम्रो टोटल क्वान्टिटी आउने रहेछ।